कुन वर्कआउट नेक्स्ट?
मेसिनमा फेलियर चेस्ट प्रेस ठ्याक्क हानेको होइन।
फोन टेलको लागि के के लुगाहरू बनाइसक्यो, हावा पास गर्नलाई होला।
यस्तो होइन,
कपाल पनि निकाल्नु मिल्यो टोपीबाट।
हो, कपाल पनि निकाल्न मिल्छ।
अझै।
खराब छैन।
Okay, so we are doing back and chest.
But I have next one.
कुन कलर रे?
Pink color.
So सनमको चाहिँ यहाँ
Shopping भएको छ।
सपिङ भएको छ, उल्टो होइन नि?
I think this one is better, होइन?
I think so. यो चाहिँ ठिक छ, यो फिटेड होला जस्तो लाग्यो मलाई। यस्तो ठिक छ, त्यो चाहिँ अलिकति। तर यो के हो, धागो निस्किएको छ त?
खोइ
This one
खोइ, ए काट्ने नि ल, यो ठिक छ।
ठिक छ। पुसअप वर्कआउट नै हो, के को वार्मअप हो? पुसअपमा यदि तिमी 100 केजीको छौ भने 60 to 70 kg तिम्रो बडीको एफर्ट लाग्छ है। So we are doing with this Mac grip है आज चाहिँ। यो मेबी धेरैजनाको जिममा छैन होला, सो आफ्नो जिमको ओनरलाई भन्नुहोस् कि यो म्याक ग्रिप चाहिन्छ भनेर, के कसो
हाम्रो नयाँ ग्रिप आएको छ। यस,
होइन सनम?
यप,
तिमीले ट्राई गरेको छैन है यो
म ट्राई गरेँ, आज गर्नुपर्छ।
कुरा? के छ भन्नाले यदि तपाईँले यो ग्रिपलाई कसरी देखाउनु सनम, खोइ हेल्प गर। यसरी समायो भने यहाँ यो थिचिन्छ अनि पेन हुन्छ कि यहाँ। सो यसरी समाउनु है, यसरी यो ग्रिप यसरी। अनि सेकेन्ड थिङ त धेरै मान्छेहरूले यो पुल डाउन गर्दाखेरि टाउको छ नि यस्तो माथि उठाउनुहुन्छ यसरी है। सो जहिले पनि ध्यान दिनु, तपाईँको जुन स्पाइन छ नि स्ट्रेट हुनुपर्छ है, लाइक this. अनि ब्याक स्ट्रेट न्युट्रल गर्ने, धेरै आर्च पनि नगर्ने, धेरै हन्च पनि नगर्ने, this neutral. So टाउको तल यस्तो डिग पनि नगर्ने, हन्च पनि नगर्ने। हामी तपाईँको स्पाइन न्युट्रल भयो भने एभ्रिथिङ is okay के। सो पुल it down, यो लाइट वेट छ एकदमै। अनि हेर्नुहोस् त एल्बो आफै, यो म्याक ग्रिपको फाइदा के हो भन्नाले एल्बोको तपाईँको डाइरेक्सन मिलाउनु पर्दैन, स्ट्रेट बार जस्तै स्ट्रेट बार ग्रिपमा यो आफै फ्रन्टल फेजमा हुन्छ। अनि यसरी तपाईँले मजाले गर्न सक्नुहुन्छ। सो वार्मअप चाहिँ यसमा चाहिँ म फेलियरसम्मै जान्छु। अनि माथि पनि छ नि, यसमा पुरा खुल्दैन है, यसरी जाँदैन कि त्यो मसलमाथि, यानि जुन ल्याटिसमस डोर्सै हुन्छ नि, जुन कि नर्मल भाषामा तपाईँ ल्याट भन्नुहुन्छ, त्यसमा चाहिँ लोड राखिराख्ने। हाम्रो के छ फर्स्टमा
केबल क्रस
चेस्टको। सो गाइज, मैले तपाईँले पहिल्यै भनेको थिएँ, हाम्रो जुन वर्कआउट सेड्युल छ नि, आज चाहिँ चेस्ट अनि ब्याक हो। तपाईँले कुनै पनि मसललाई विकली ट्वाइस हिट गर्यो भने त्यसले गर्दा तपाईँको मसल चाँडै ग्रोथ हुने चान्सेस बढी हुन्छ है, बुझ्नुभयो नि। त्यो सँगसँगै तपाईँले रेस्ट पनि राम्रो गर्नु पऱ्यो अनि प्लस डाइट पनि मिलाउनु पऱ्यो है। यहाँ गएर आऊ। So without diet, without rest it's impossible. अनि स्ट्रेस पनि लिन हुँदैन धेरै। स्ट्रेस लियो भने के हुन्छ सनम?
कोर्टिसोल हाई
अब चाहिँ मेडिकल टर्म युज गर्न थाल्यो सनमले पनि, कोर्टिसोल हाई हुन्छ अरे। सो टेन्सन लेने का नहीं,
दिने क्या।
दिनलाई को छ र यहाँ?
मेरो कपाल लामो भएको छ,
ठिक छ, टाउको धेरै घुमाउनु हुँदैन कि, आरामले गर, आरामले।
लामो राम्रो भएको छ।
सो गाइज, यो म्याक ग्रिपको फाइदा यही हो, मैले तपाईँलाई भनिसकेँ।
यो भिडियोमा चाहिँ आज हामी like being a workout partner हामी एकअर्कालाई कसरी पुस गर्छौँ वर्कआउट गर्नलाई भनेर थाहा छ। लाइक
त्यो त हेर्दै थाहा हुन्छ कसले कसलाई पुस गर्छ
म गर्छु।
होइन।
उफ, कस्तो
अनि चेस्ट अनि ब्याकको एक्टिभेसनको लागि हुन्छ
वर्कआउट गरेको जस्तो भयो।
त्यो वर्कआउट। वार्मअप पनि वर्कआउट।
कस्तो लामो भएको छ मेरो कपाल?
मैले वेट चाहिँ घटाएको थिएँ, कपाल कलर गरेपछि राम्रो भइहाल्छ नि डियर।
होइन, एक वर्ष भएछ नि त कलर गरेको।
एक वर्ष भइसक्यो, केटीहरूलाई केयर गर्छ, केटाहरूलाई यहाँ टक्लो भइसक्यो।
सेम होइन हामीले कलर गरेको, हामी सेम हो कलर गरेको।
तिमीले
मेरो कपालमा चाहिँ मेरो कपालमा कपाल, मेरो टाउकोमा चाहिँ कपाल बाँकी छ।
मेरो टक्लो होइन, I mean अब कहाँ त्यो टाइमै हुँदैन केयर गर्नलाई त्यस्तो केटीहरू जस्तो।
भइसक्यो, बिस्तारै। ओ let's go with pushup सँगै गरौँ है ल, सँगै गरौँ न, कसले पहिला गिभ अप गर्दैन
Okay, let's move. त्यो फेलियर नगरौँ, it's not workout, only warm up set जस्तै त्यो गर्दौँ न।
भने नि, त्यतिकै भने नि कहाँ ओके, त्यो गरौँ, वार्मअप मात्र भयो।
ओके, अनि त्यसपछि हाम्रो वर्किङ सेटहरू स्टार्ट गर्छौँ। तिमीहरूलाई एक बढी गर्दै मैले लु जा।
अलिअलि पेन भइरहेको
ग्लुट त मेरो त यस्तो भएको छ नि, स्टोन भइसकेको छ पुरा,
मलाई कस्तो दुखिरहेछ।
ढुङ्गा जस्तै भइसकेको छ। बस्दा दुख्छ कि, अघि बाइकमा बिहान बसेर आउँदाखेरि त के दुखिरहेको, के किन दुखिरहेको भन्नु त हिजो
किन दुखिरहेको हिजोदेखि पहिला हाम्रो केबलमा फेलियर सेट छ।
Failure set okay. Handle चाहिँ फिट गर्न लाग्छ,
20 अब जाने कि 12
त्यो टाइट गर्नुपर्छ क्या, त्यहाँ यहाँ लक हुन्छ क्या, यहाँ र त यहाँ यस्तो लक हुन्छ क्या, यसलाई यसै टाइट गर्नुपर्छ मात्रै हुन्छ। सो यसमा फ्लाइ पनि हुन्छ, प्रेस पनि हुन्छ, ट्विस्ट पनि हुन्छ है। यो जुन केबल क्रस छ नि यसमा चाहिँ सो नर्मली हामी चाहिँ प्रेस जस्तै त्यो गर्छौँ। I mean भरसक प्रयास गर्छौँ कि हाम्रो डेल्टमा चाहिँ इन्जुरी नआओस्।
नगर्ने फेरि।
यो स्क्यापुलर एलिभेसन भनिन्छ, जुन सनमले यो स्क्यापुला एलिभेट गराएको थियो नि, त्यो चाहिँ नगर्ने।
सो भर्खरै मैले गरेँ क्रस ओभर। सो चाहिँ दुई सेट छ, एउटा चाहिँ फेलियर। राख, त्यो त एटलिस्ट 15 त गर्नुपर्छ नि, अचम्म छ।
यसको लागि त मलाई प्रि वर्कआउट खानु पर्ने हुन्छ।
पर्दैन खान प्रि वर्कआउट, जहिले प्रि वर्कआउट खानु हुँदैन। हामी त कहिले खाँदैन त प्रि वर्कआउट।
केटीहरूले कहाँ खान्छ प्रि वर्कआउट?
4 5 एकछिन, 6 एकछिन रोक्ने, यहाँ यहाँ ठ्याप्प गर्ने होइन, 7 यहाँ रोक्ने, पर्फेक्ट।
मेरो चेलाले मलाई नै सिकाइरहेको छ, हेर न।
ओके डन डन, दामी दामी दामी।
दुई सेट 1, ठिक छ ठिक छ, 2 7 17 मात्रै गरेर क्या।
5 12 नै गाह्रो, 12 नै गाह्रो भइसकेको छ। गाह्रो भइसकेपछि चाहिँ 5 गरेको कि एक्स्ट्रा। डम्बल प्रेस अनि सुपर सेट भनेपछि
सो गाइज कुन हो डम्बल प्रेस केसँग सुपर सेट हो?
अनि खोइ थाहा छैन, सुपर सेट भन्छ, डम्बेल रोइङ सुपर सेट।
ए हो
सरी, बेन्च प्रेस हानौँ अनि त्यसपछि डम्बेल।
ल डम्बल रो। सो हाम्रो सेकेन्ड वर्कआउट चाहिँ बेन्च प्रेस अनि डम्बल रो छ। सो त्यसमा चाहिँ 10 अनि 8 रेप्स गर्छौँ, सुपर सेट छ है हाम्रो। सो प्रपर क्रसओभरले प्रपर पम्प दियो। So guys I think you can also follow this program है। अनि this one is a good for your muscle pump and strength build. अनि धेरैजना मान्छेहरूलाई जिज्ञासा होला कि यो गन्जी मैले कहाँबाट लिएको हो, यो लिएको होइन, यो काटेर आफै बनाएको कि। यो गन्जी मैले कहीँबाट किनेको होइन, I mean किन्न त किनेको हो तर काटेर चाहिँ आफै बनाएको। यो नेपालमा ट्याप टङहरू टप ट्याङ्क है, not tap tongue. यो चाहिँ एभेन्जर्सको हो कि, you can C यो हल्क हो, थानोस चाहिँ छैन यसमा। सो कैसा लगा हमारा मजाक। So guys now this one third set. सनमले चाहिँ I think 4 sets भनेको थियो, अनि यो म चाहिँ 35 ट्राई गर्छु। सनम आउनमा टाइम लाग्छ होला। सो एकचोटि म ट्राई गरेर हेर्छु है, सकिन्छ सक्दैन भनेर। सो let's see कसो होला भनेर, यसो गरेर कसो होला। So I told you before, म चाहिँ जम्मा 73 74 केजी होला मेरो रिसेन्टको बडी वेट। ठ्याक्कै आफ्नो बडी वेट जतिको मैले डम्बल प्रेस गर्न गइरहेको छु। Let's see lift गर्न सकिन्छ कि सक्दैन। सक्यो गाइज। खुट्टा माथि राख्छु, लोवर ब्याकमा आयो।
के गर्नु पर्यो? नाइस। यसले नै रोइङ गर्न सक्छ?
यसले नि गर्ने हो।
6 7 8। Okay that's fine.
यो 3 सेट हो कि 4 सेट हो?
4 सेट हो, भर्खर 3 भयो। ओके ल 1 2 3 7 last 1 8। Okay दामी। ब्याक डबल देखाऊ।
है।
अहिले रोकिरहेको छ कि जान्छ यो, I think.
रोकिरहेछ, हँसाउँछ भने।
20 स्पोर्ट चाहिन्छ होला, होइन? लु।
तर मैले यो लाइक सन्डेदेखि गरेको नि त, तिम्रो 20 त्यो बेन्च प्रेस।
ओके, सनमको पावर इन्क्रिज भएको छ। तिमीले आफै भनेको होइन? लु लु लु, आँखा लाग्ला है फेरि। एकछिन एकछिन, अटोमा निकालिदिन्छु। त्यहाँ तल छ त 20को, म यहाँ राखिदिन्छु है, यहाँबाट ल्याऊ ल।
निस्केन।
अर्को चाहिँ यहाँ, तर केयरफुल ल्याऊ है, खुट्टामा चाहिँ नझर। लु, ओके, यो तिम्रो पिआर नै होला, I think so.
मैले फर्स्ट गरेँ।
अँ, कि मैले फर्स्ट गरेँ जस्तो। गाडीमा घोच्ला तिम्रो माला साला घन्टी सन्टी जो। ओके, स्पोर्ट छैन है, अल योर्स मात्रै छुवाछु मात्रै। वान टच मात्रै, two, one, three, nine, last 10। Okay, तल
सास छोड्नु पाएको छैन, कसरी राख्दैको?
बेन्चमा गर्न लाग्यो। ओके, do it now. यतिको ठिक छ बरु। 2, 3, 4, 7। ओके,
सक्यो। चिसो पानी ल्याइरहेको छु अहिले।
जति तिमीलाई जतिको कम्प्लिमेन्ट गरिसक्यो, ल म यति गर्छु भनेर गर्नै पर्छ कि।
ऊ गर्छु त्यो त लास्ट।
सो त्यसमा चाहिँ बहाना चल्दैन।
म त के गर्दैन यसमा चाहिँ। Okay, ready? Take a long breath and then go.
नगर नगर नगर, नघुमाउ के, नघुमाउ न, त्यो त घुमाउनु हुँदैन के।
ल ल ल ल ल ल। ओके, प्रेस 1, 10 जान्छ।
हल्का हल्का एल्बोमा त्यसमा पनि हुन्छ।
ओके ओके, 2, 3, 4, लास्ट, ल लास्ट,
Okay, done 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 done.
8। Perfect. खतरा टाउकै काट्यो नि।
धेरै स्पोर्ट गरेर क्या
छैन, अल्टरनेटिभ छैन यसमा। Sorry. Ready for next workout. What we have? यो पनि सुपर सेट छ।
छैन सुपर
Super set, incline Arnold press.
Arnold हो, लोन्ड होइन कि,
Arnold Arnold node नोल्ड ल Arnold, incline Arnold press छ।
Arnold, नोल्ड, NOLD। एलमन्डलाई के भन्छ तिमी?
आलमन्ड,
आलमन्ड
आलमन्ड भन्दैन, आलुमन्ड भन्छ हौ। आलुमन्ड भन्छ, आलुलाई के भन्छ? एएलएलयु आलु होइन?
बट अनि हामी त्यसो पनि वर्कआउट गर्ने हो।
लेखाएको छ त गर्नुपर्छ, अनि फेलै फेर्न सक्यो।
के प्रोनाउन्सिएट गर्छ यसलाई?
रेनेग्रेड, रेनेग्रेड के त?
हट, रि आरइडी हुन्छ, रिनेगेड, गेड हो के, गेड हो कि गेड, गेड हो।
रेनुग्रेड, रिनिग्रेड, गेड।
हट, ल 10। यो इन्क्लाइनमा यसैमा हान्नु, यसमा त आइसोलेट गर्नुपर्छ यार, धेरै गाह्रो भइसक्यो।
घरि देखाउनु पर्दैन प्लिज, हामीलाई थाहा भइसक्यो आफ्नो हार्ट रेट धेरै चलिरहेछ भनेर। हँसाउँछ भने
त्यो के 5ले गर्ने
आर्नोल्ड प्रेस भएको भए म 5ले गर्थेँ होइन।
अनि खास गरी मलाई आर्नोल्ड भन्दा नि ट्विस्ट नै अब चेस्टमा के सोल्डर छिराउने यार, मलाई त त्यो अलिक झ्याउ लाग्छ क्या।
त्यो त मैले सोचेँ यार, त्यो भनेर आर्नोल्ड गर्छ।
अस्ति सोल्डरको त्यत्रो गरेको हो होइन। स्क्विज 4 भएको छैन, माथि भएको छैन है। यतिको 5 छोड्यो छोड्यो, 6 यतिको, 7 8, 9, last. Okay, done, 10। यसैमा गर्ने होइन तिमी? 7, 8, 9, 10। Okay, go. 1, 2।
1, 2, squeeze 3, squeeze 12.
Coffee खान लागि अनि एउटा मात्रै युज गर ल। अनि तातो पानीको लागि आफ्नै मात्रै युज गर्नु। मलाई एउटा चिसो पानी म यसो खान सक्दिनँ कि पानी।
Okay. 1, 2, 4, 9, 10.
सो बिस्तारै you can feel comfort अनि मात्रै उठ्ने है, किनकि हार्ट रेट त माथि गएर हुन्छ, ब्रेनमा अक्सिजन पुगिरहेको हुँदैन। यो वर्कआउटले कतिको इफेक्ट पार्दो रहेछ भने हाम्रो भ्युवरहरूलाई देखाउनु परेन। सब त तिमी के फ्लेक्स गर्ने? चेस्ट। ओके, सो ओ ब्याक त खतरनाक रहेछ।
बोस बाइक छैन।
खोइ
म त मसल वेट गेन हो नि त। महिना हिँड्छ नि।
सुपर सेट जतिको गाह्रो कुनै पनि हुँदैन है। अनि
ए गर्नु हुँदैन, चलाउनु पर्छ अरे अन्त।
ह्याउ ह्याउ
यस्तो।
म मान्छे थाकेपछि के गर्ने त, दिमागहरू बोल्नु पनि छ।
आफू त स्यासा भएको, म चाहिँ स्यासा भएको छु।
लाइट लाइट यस्तो के भन्छ त्यसलाई, पिनसको गेडा जतिको वेट उचालिरहेको छ नि।
के भन्छ?
लु
के अरे? के अरे?
लु
के हो? के अरे?
छिटो,
के जतिको भन्नु फेरि? मैले अर्कै सुनेँ।
पिनट्सको के भन्छ छिटो।
12 किलो भनेको त्यो पिनट्सको सिड जत्रै हुन्छ होइन?
ए पिनट्सको सिड पो भन्दो रहेछ। लु लु लु, 1 last. Okay
Size light weight. Okay, ready? जान्छ। एकछिन एकछिन एकछिन, म रेडी भएको छैन कि छोड्नुलाई, पख। रेडी?
Okay okay
press 1 हो, आराम।
okay, पर्दैन।
2, 11, last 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 last.
Okay, छोटो छोटो छोटो।
होइन, म त हात नजिक गर्न खोजेको थिएँ कि। एकदम राम्रो। यसो गऱ्यो भने भोलिपर्सि राम्रो हुन्छ, प्रगति गर्नुहुन्छ। के थाहा, यस्तै वर्कआउट गऱ्यो भने भोलिपर्सि वर्ल्ड च्याम्पियनमा पनि जान पाउला कि। 2, 3, यो कुरा पछाडि हुनु भएन। 6, 7, 8, बिस्तारै, 9, 10। यो कुरा पछाडि हुनु भने कसरी यसरी फाटेको?
मेरो खुट्टा लामो छ नि।
लङ्ज त्यो हाई प्ल्याङ्कमा बस्नुपर्ने होइन, यो झेल्ली हो कि, यसो झेल्ली गर्छ यो। यो हाई प्ल्याङ्कमा बस्नुपर्छ नि।
पछाडि खुट्टा सिधा थियो कि? ओके, do it. तिमी आएर आज गुरुलाई सिकाउनु थाल्ने। 1 2 3 4 5, come on, 6 7 8 9। Okay guys, यो वर्कआउट चाहिँ हामी 2 सेट्स गर्नेवाला छौँ। कति कतिको फेलियर चाहिँ है। सो 2 सेट्स फेलियर है। तपाईँ पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँको जिममा चाहिँ यो बेन्च छैन भने, I mean यो मेसिन छैन भने डम्बेल प्रेसमा चाहिँ फ्ल्याटमा राखेर you can do close press है, लाइक this, squeeze गरेर।
त्यो पनि भयो, त्यो पनि ल।
ल
25 ट्राई होइन, 25 नै गर्ने ल। सक्छ सक्छ।
तिमीले उठायो नि कि तल गरेर हो?
उठायो
अनि तल राख्नु पुरै।
एक सेट। ल 1 2 11 12 के हुन्छ 13
फ्री हुन्छ, त्यसो गरेर फ्री हुन्छ सर। मसल कन्ट्र्याक्सनबाट
15 16 रोक कि 17 आया 2 19 20 1 2 3 4 last yeah 5।
नो हट हट। Okay एकछिन यार, त्यो जहिले पनि हुरुक्क उठ्नु हुँदैन कि ब्लड फ्लो।
जुरुङ्गा उठा त टाउको दुख्यो।
अब ब्लड रस यहाँ भइरहेछ चेस्टमा, अनि ब्रेनमा ब्लड कम जान्छ कि त्यो बेलामा। यो कुरा तिमी मेडिकल फिल्डको मान्छेले थाहा हुँदैन कि। लु
के अब के खाने?
छिटो पहिला त्यो काम गरौँ, पहिला
काम गर।
खाना टेन्सन हुन्छ।
त्यो मान्छे खानको लागि त हामी बाँच्यौ।
लु फेरि
कपाल आयो कि अब जस्तै कपाल नभएको म।
1 2 7 8। त्यो यो मिररमा हेरेर यो एरिया स्ट्रेच गरेर
त्यही त हेर्नु न सबै।
यतिको बरु आधी नै गर, यति मात्रै, अगाडि नआऊ, यति मात्र। स्क्विजमा भन्दा नि स्ट्रेच, इसेन्ट्रिकमा बढी, एक्सेन्ट्रिकमा बढी ध्यान दिने, कन्सेन्ट्रिक भन्दा नि। कति भयो? कति? 17 18 19 20 5 more, 1 2 3 4 5। Okay, तिमी त लास्ट लास्टमा यस्तो यस्तो हुन थालिस्। ल ल, खुसीका ठेकाना नै आमा।
सिटेको
त्यो मेसिनमा गरौँ है, मेसिन।
मेसिनमै हो।
सो दुइटा लास्टमा चाहिँ आइसोलेसन त्यो भयो क्या। एकचोटि मेरो ब्याकको भिडियो लेखिदिउँ, I mean त्यहीबाट यहीँबाट है ब्लगमा आउने गरी। सो गाइज मेरो ब्याक कस्तो छ कमेन्टमा भनिदिनु होला। I mean राम्रो छ भने चाहिँ केही नभन्नु होला, एकदमै राम्रो छ भने धेरै कुरा भनिदिनु होला। सो ब्याक चाहिँ स्प्रेड गर्ने है, सेम लाइक बडी बिल्डिङमा हामीले पोज गर्छौँ नि त्यसरी। Then squeeze it, then फेरि स्प्रेड।
कति भयो? 6 7 फेलियर 8 9
कति हो यो? यो त वर्क भएको छैन,
11 12
यो यतिको हुनु पर्ने कि?
है 14। मलाई त्यही लाग्छ मलाई। 16 17 18 19 20।
ए
त्यसमा गर्ने क्या? त्यसमा गरौँ न, नयाँ छ त।
नै थाकिसक्यो यार भयङ्कर। अनि
अनि गर्नु न, म गर्छु।
होइन होइन, लु लु लु, मिनिमम 20 25 गर है। यो यतिको राखिदिउँ। गो 1। सो सोनमको ब्याक जसले कि उसले वर्ल्डमा सिल्भर मेडल लिएर आएको थियो। ड्युरिङ वर्कआउट फेस यस्तो हुन्छ। गर गर, कति हो जबसम्म फिल नहोस्, पम्प प्रपर पम्प फिल गर्नु।
के छ?
कफीको ब्याकमा आएर, लोवर ब्याकमा आएर चाहिँ क्या हो तिमी? ब्याक छ नि धेरै हन्च नगर है,
हजुर आउनु भयो मेरो।
यस्तो अलिकति न्युट्रल लाग्छ क्या, धेरै हन्च पनि यसरी
अलि झुकाउँदै तपाईँको अलिक यस्तो बनाउनु न।
आफ्नो कस्तो रे हेर त बनाऊ।
जस्तो होइन। के के खि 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 गरेर
यो उसको है, मेरो होइन। गयो बहिनी तिमी आज सक्यो।
सक्यो केही हुन्न बहिनी।
सक्यो। हेर्नु न, हेर न त्यहाँ आफैले घोपेर त्यहाँ घरमा सियोले।
सियोले त्यो साडीमा लाउने पिङ हुन्छ नि,
बा
अँ
त्यसरी।
के ट्याटु राखेको?
अँ, स्टार।
वेट घटाउनुपर्छ है, धेरै हुन्छ। हो गाइज, यो चाहिँ हाम्रो लास्ट वर्कआउट हुन्छ अनि यसपछि हामी आजको ब्लगबाट बिदा लिन्छौँ। सो यो पनि तपाईँले फेलियर दुई सेट मात्रै गर्नुपर्ने हुन्छ। दुई सेट होइन, दुई सेट, दुई सेट हो।
हो या।
हो यार। So this one is our last workout. तिमीले केही भन्नु छ मेरो भ्युवरहरूलाई?
ए।
तिमी चाहिँ किन लजाएर?
आज हाम्रो चेस्ट र ब्याकको मिक्स भएछ होइन, and then I am feeling super tired. अनि कहाँ कहाँ चाहिँ त्यो एउटा सोरनेस भन्दा पनि अलिकति लाइक अब enjoy doing this workout होइन। सो होपफुली त्यसै के अलिकति टायर्ड त्यस्तो त्यस्तो।
त्यो स्विट पेन भन्छ नि, त्यो टाइपको पेन। हिजो चाहिँ लेग गरेको थियो, त्यो पनि किलर नै थियो। So you can try that one है, हाम्रो ब्लग हेरेर।
अँ है।
अनि plus कुनै पनि क्वारिज अथवा कुनै क्वेसनहरू छ भने you can ask हाम्रो थ्रु the अब युट्युब नत्र हाम्रो दुईजनाको इन्स्टाग्रामबाट अथवा TikTok.
Yeah, and YouTube, Instagram, DM us. Yeah.
अनि तपाईँहरूलाई कुनै अब डाइट प्लान, वर्कआउट प्लान अथवा पिटीहरू चाहिन्छ, पर्सनल ट्रेनिङ वगेरा, त्यसको लागि पनि we are available.
And yeah, thanks for watching till end. अब अर्को भिडियो नआइन्जेलसम्म take care, stay safe, bye.